ओठमा मुना पलाए झैँ सानो मनमा माया पलायो। रातमा निन्द छैन, दिनमा चैन छैन, सानो भोक तिर्खै हरायो। यो मायाले के गरायो, मायाले के गरायो। यो संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ। तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा। तिम्रै कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु।
आउँदैछु हेर तिमीलाई लिन। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ। लैजाने हो तिमीलाई मागेर, बाबाले नमाने जाने हो भागेर। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना।
हुने, हाँसी खुसी जीवन अब सँगै बिताउने, हाँसी खुसी जीवन अब सँगै बिताउने।
हे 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 हे, ओ हो हो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। ए माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। म त आए लिन तिमीलाई, हो म त आए लिन तिमीलाई, तिमी फुल भई फुलना, तिमी फुल भई फुलना। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
ऐया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ न, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ न। ऐया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ न, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ न।
यो यताको सगुन हो कि बाबु? यहाँ पाँचजनाले बेहुलोलाई यसो यो सगुन दही
कहाँ राखौँ यो सिमली स्याउली, ए घर गाउँले देखाइदेऊ एक झल्को हेर्छौँ बेहुली, ए घर गाउँले देखाइदेऊ एक झल्को हेर्छौँ बेहुली।
हाम्री बेहुली त छिनछुन छै गोरी, भन हेर तिम्रा बेहुला पर्लान् मुर्छा फेरि, भन हेर तिम्रा बेहुला पर्लान् मुर्छा फेरि।
राम्री देखिन्छौ रेशम गाजल लाउँदा, राम्री देखिन्छौ रेशम गाजल लाउँदा।
खै थाहा छैन झन् राम्री हुन्छु रे म लजाउँदा, खै थाहा छैन झन् राम्री हुन्छु रे म लजाउँदा।
रहर छ छैन रेशम डोली चढ्ने।
तिम्रो त्यो बोलीले मलाई बोलायो, बोलायो, बोलायो। ओ, तिम्रो त्यो बोलीले मलाई बोलायो, बोलायो, बोलायो। मिठो तिम्रो त्यो आवाजले मलाई झुलायो, झुलायो।
लु, अब लिएर आऊ स्वयम्वरमा बस।
मिठो तिम्रो त्यो आवाजले मलाई झुलायो, झुलायो। ओ, तिम्रो त्यो बोलीले मलाई बोलायो, बोलायो, बोलायो। हेरिरहँ लाग्छ सधैँ तिमीलाई यसरी नै, यो दुनियाँ
ॐ कर्मसाक्षिणी दिव्य ज्योति नारायणी आगच्छन्तु यतिष्ठन्तु कर्मसाक्षिणी दिव्य ज्योति नारायणी नमः। यो मालालाई पनि पूजा गर्नु। ॐ मंगल भगवान विष्णु मंगल गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि।
स्वर्गकी परी जस्तै रूप तिम्रो हेरी अचेल, जुन पनि जल्छ सधैँ। मोहनी लगाउने त्यो तिम्रो नजरले डुबायो। मोहनी लगाउने त्यो तिम्रो नजरले डुबायो। ओ, तिम्रो त्यो बोलीले मलाई बोलायो, बोलायो, बोलायो।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले
जाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ। छड्के केस कोर्नु माया मनै लोभ्याउँछ। हो, हो, हो। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ। छड्के केस कोर्नु माया मनै लोभ्याउँछ। नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउँला हेरी तिमीलाई, यो जुनी मात्र को के कुरा सयौँ तिमीलाई। हो, हो। सुन त, शिरमा सिन्दुर सजाउनु हल्का लजाउँदै, सुन त, इसाराले बोलाउनु आँखा झुकाउँदै, सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन। तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन।
तत्सत्। ओम विष्णु, विष्णु, विष्णु।
नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउँला हेरी तिमीलाई, यो जुनी मात्रको के कुरा
इदं च कनिष्ठ पुत्री विवाह कर्म निमित्तार्थ इदं च अस्मत्पिता मधुसूदन राई शर्मणं च सपत्नीद्वारा च इदं च पाउ प्रक्षालनम् अहं करिष्ये। ओम केशवाय नमः, माधवाय नमः, ओम गोविन्दाय नमः, ओम माधवाय नमः। पापोऽहं पापोऽहं। त्यही हातमा यसो पानी दिनु त अलिकति यसो पुछेर छोरीको हात पुछिदिनु। ज्वाइँको। अब टिको लाएर यसो केही दिनु, तपाईँ पहिले दिनु, तपाईँ पहिले। केशवाय नमः। यो शरीरको प्रायश्चित नाश होस्, पाप नाश होस्, मोक्ष प्राप्ति होस्। ओम केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः, नमो नमः, चिरञ्जीवी भव। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। पापोऽहं पापहरं च इदं प्रायश्चित मोक्ष प्राप्ति कामना निमित्तक पाउ प्रक्षालनं हस्त पोछनं।
अब दुवैजनाले टीका लगाइदिनु, जो दिन सक्नुहुन्छ दिनु। मंगले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते नमो नमः।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्।
शिर कटियोस् राजी हुन्छु, बरु प्राणै पखेरु उडोस्।
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकिजाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस्, कालजयी पिरती बनोस्।
हर युग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको। अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो, प्रेम योगले जुरेको, खोपिएछ मनमा नाम हजुरको, खोपिएछ मनमा नाम हजुरको।
मुटु झिकेर फ्याँकियोस्, दृष्टि बरु अँध्यारो भइजाओस्, पाउहरू जन्जिरले बाँधियोस्, अस्तित्व यो शून्यतामै बिलाओस्।
झुक्ने छैन वचन मेरो, नरोकिने कदम हो यो। गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार, शङ्खनाद भई भुवन सारा।
हर युग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको।
अकबर तिम्रो प्रीति, सौभाग्य मेरो निम्ति, प्रार्थना गर्छु नहोस् पराजय। चाहिँदैन सुन शयल, अर्पण सुनको महल, मालिक हजुर मेरो मन मन्दिरको, मालिक हजुर मेरो मन मन्दिरको।
इतिहास नौलो बन्नेछ, विश्वास अन्धो पुरानो ढल्नेछ। अजम्बरी प्रेम कथाको गीत नयाँ सृजना हुनेछ।
टुट्नेछन् ती बन्धन बाधा, हट्नेछन् ती बादल काला।
झुल्किनेछ नयाँ किरण, उदाउनेछ नौलो बिहान, रमाउनेछ जगत सारा।
हर युग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको।
ए
आउनलाई चाहियो नि त।
पानी लिएर शिरमा अचाउनेछ तीन चोटि। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम नारायणाय नमः। अब उता ज्वाइँको पालि। ओम केशवाय नमः, ओम माधवाय नमः, गोविन्दाय नमः, नारायणाय नमः। आचमन। पापोऽहं पापहरं, हात पोछिदिनु दुवैजना। ल, अब टिको लगाइदिनु, सबैले मात्रै लाउनु। गोविन्दाय नमः। पापोऽहं पापहरं प्रायश्चित्तम। अब ज्वाइँको पनि त्यसै गर्नु। ओम केशवाय नमः, माधवाय नमः, ओम गोविन्दाय नमः, नमः, आयुष्मान भव। पानी खनाइदिनु। अनि एकैचोटि दुवैजनाले टिका। गोविन्दाय नमः, ओम नारायणाय नमस्ते नमो नमः। पापोऽहं पापहरं प्रायश्चित्तं।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो, कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
तिम्रो मुटु बनौँ, तिम्रो धड्कन बनौँ, तिम्रो सास बनौँ, माया खास बनौँ। तिम्रो मुटु बनौँ, तिम्रो धड्कन बनौँ, तिम्रो सास बनौँ, माया खास बनौँ।
तिमी, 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 तिमीमै छ मेरो हर खुसी। तिमी, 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 तिमी नै हौ मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। सङ्गीत बनौँ, तिम्रो गीत बनौँ, तिमीलाई माया गरी चर्चित बनौँ।
जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
हर पल नौलो नौलो तिम्रो साथ सुनौलो, हर पल नौलो नौलो तिम्रो साथ सुनौलो। तिमी आयौ जीवनमा, आयो खुसी पहिलो। तिमी आयौ जीवनमा, आयो खुसी पहिलो। तिमी नै हौ मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई। तिमी नै हौ मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई। परेलीमा बास दिन्छु, तिमीले फेर्ने सास बन्छु। मनको मित प्रेमिल गीत, तिमीलाई म खास भन्छु। सपना बनी आउनु सधैँ, निदाउँछु म जहिले। सपना बनी आउनु सधैँ, निदाउँछु म जहिले। तिमी नै हो मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई। तिमी नै हो मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई। हेर हेर क्षितिजले तिम्रो रंग चोर्यो, बसन्ती पवनमा तिम्रो तिम्रो सुवास घुल्यो। चन्द्रमाले ईर्ष्या गर्छ, देख्छ तिमीलाई जहिले। तिमी नभए फुल पनि फुल्थे होलान् कहिले। तिमी नै हौ मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई। तिमी नै हौ मेरो जिन्दगी, तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई।
प्रतिगृह्यतां पादौ प्रक्षालनं पाद्यं प्रतिगृह्यताम्। पापोऽहं पापहर। नभए वास्ता नै थिएन।
सँगसँगै काटौँला जिन्दगीको यात्रा, थकाइ लागे तिमी बन्नु औषधिको मात्रा। सँगसँगै सजाउँला जिन्दगीको घर, सँगसँगै सजाउँला जिन्दगीको घर, म बनौँला पिपलो, तिमी बन्नु बर। आधा पीडा घटाएर, आधा खुसी बढाएर बिताउनु छ यो जिन्दगी। तिमीसँगै कटाएर हो, तिमीसँगै कटाएर, तिमीसँगै कटाएर हो। तिमीलाई ठेस लाग्दा मलाई नै दुखोस्, तिम्रो खुसीको लागि मेरै खुसी झुकोस्। राख्न पाऊँ सधैँ तिमीलाई आफूभन्दा माथि, बन्न पाऊँ जिन्दगीभर तिम्रै जीवन साथी। आधा दुःख घटाएर, आधा सुख बढाएर बिताउनु छ यो जिन्दगी। तिमीसँगै कटाएर हो, तिमीसँगै कटाएर, तिमीसँगै कटाएर हो। आधा आँसु मेटाएर, आधा हाँसो बढाएर, आधा आँसु मेटाएर, आधा हाँसो बढाएर श्रृङ्गार्नु छ यो जिन्दगी।
नमः। उठाएर देख, उठाएर देख। आयुष्य यावत् पूजा कर्म कारकं तावत् स्थिरो वरदो भव कल्याण भवन्तु। पानी समाइराख्नु मुठीले यसरी समाउनु। देशस्य अन्तर्गतास भारत देश पुरन्दा ग्रामस्य पुण्यभूमौ गृहस्थले गृह समीपे सूर्य उत्तरायण वर्ष तु असार महिना शुक्ल पक्षे सप्तमी तिथियां च सोमवार दिन अद्य काश्यप गुण गोत्र उत्पन्न वर वधु मिलाप निमित्तार्थं च इदं च दियो कलश गणेशादि पूजन पूर्वकं च हवन कर्मादि कार्यक्रम च अहं करिष्यते। छोडिदिनु। विष्णु विष्णु विष्णु। अद्य काश्यप गोत्र उत्पन्न, काश्यप गोत्र उत्पन्न वर। के भन्नुभयो सरोज? तपाईँको नाम? शङ्कराज राई शर्मणं च, शर्मणं च। त्यहाँ आशीर्वादले यसो पूजा गर्नु।
साथी
गौरी शङ्कर भ्यै नमः। फेरि ओम भूर्भुवः सूर्यादि नवग्रह देवताभ्यै नमः। तपाईँले मात्रै पुजिराख्नु न। ओम सूर्यादि नवग्रह देवताभ्यै नमः। ओम अष्टवसु देवताभ्यो नमः। ओम कुलाय कुलदेवताभ्यो नमः। ओम पितृदेवताभ्यो नमस्तुते नमो नमः। यो पानी।
तिम्रो आँखामा डुबी हेर्दा मेरै आकृति भेटाए, तिम्रो ओठलाई चुमी हेर्दा मायाको अर्थ थाहा पाए, तिम्रो हातलाई थामी बस्दा साथको अर्थ थाहा पाए। भन्नु मेरो यति नै हो तिमीलाई अब, मन मेरो आत्तिएको बेलामा हाँसो तिम्रै सहारा बनोस्, गर्मीले सताउँदा तिम्रै केशको शीतल छहारी मिलोस्, दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। आऊ मेरो नजिक, हाम्रो धड्कन साटी हेरौँ, तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनहरू। हो। रुखो रुखो मेरो जीवनमा यो तिमी बर्खाको शीतल झरी बनी, माया यति धेरै माया नदेऊ तिमी मेरो मुटुले थाम्नै नसक्ने गरी। ओहो हो, जे छ मेरो सबै तिमी नै हौ, सधैँभरि यसै गरी माया गर।
दही अमिलो छ कि मिठो छ कि
छौ तिमी सधैँ नै सँगै, यो आशा होइन भरोसा मेरो।
फेरि ओम भूर्भुवः स्वः इदं
2-4 वर्षको होइन यो नाता हाम्रो जुगौँ जुगको।
ओम भूर्भुवः स्वः इदं च अग्नि
एक्लो यो मनको अब तिमी बिना को नै छ र।
अब त्यहाँ हात राखिराख।
ओ अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने
कसरी हिँड्ने, घर परिवार कसरी राख्ने, इष्टमित्र आमा बुवा कसरी चलाउने, अहिलेदेखि भारी पर्यो। यो आफै विचार गर्ने, दुईजना सल्लाह गरेर हिँड्ने आफ्नो। त्यो कुश पानी समातेर त्यो सिन्दुर पोतेलाई छोइराख्नु त। यसो हातमा लिएर त्यहाँ छोइराख्नु, त्यो कचौडा नराख्नु न, हात मात्रै। दाहिने हात झिकेर यता राख्नु। कलियुगे कलिदेशस्य अन्तर्गता च भारत देश पुरन्दा ग्रामस्य।
मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर।
तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, ओ तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर। तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
हो तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु, तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु, तिमीलाई माया गर्छु, तिमीलाई माया गर्छु,
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु। तिम्रो खुसी मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्र देख्छु दिलको सेरोफेरो।
हो तिम्रो खुसी मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्रै देख्छु दिलको सेरोफेरो।
तिम्रै निम्ति फुल्छु,
सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर।
घुमाएर चाहिँ त्यो उमा राखेर उसले गोडा धुने चलन रहेछ। खोलाको थान बाँसको बनाइदियो, अनि घुमाएर राख्ने 3 फनको कि 7 फनको 5 फनको।
हजुर।
यही माइला यो हाम्रो यो छोरा आपाले त्यो चेलीको घरमा जाँदा चेलीले गराइ पठाएर मागेको होइन, त्यसैले चेलीले गराइ पठाएर बुहारी भनेर उसको आपाले थियो। अनि हाम्रो सबै माघे बिहा है म कान्छ।
कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
राजाको हात्ती मैसित सोधुलो सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
उखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, नजर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोइली होइन कागैको। छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोइली होइन कागैको, कोरी बाटी चट्ट कपाल लाली।
कुर्सीहरू छ नि यता त।
उहाँ त्यहाँ बसेर पढ्नुहुनेछ, पढाइले गर्दा उनीहरू तलै बस्छ। यता अब गाउँ हाम्रो नाति, हाम्रो मेरो जेठा दाइको छोरा, जेठा छोरा नाति।
नाति?
कोपाहरू।
ल, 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 बाबु, ल।
बाटो हिँड्दाखेरि कोपाहरू है। यो पनि पढाइमा छ बेसी। त्यसको बाबु आएको थियो, त्यो दिनको गर्मीले म कहाँ ऊ भनेर भ्याएन, त्यो भएर बाबुदेखि
माग्नको लागि।
पढ्दै थियो नाति केटाहरू।
त्यहाँ उसमा त।
ल, अब यस्तै अब अनि माइला घरको चाहिँ हाम्रो त्यसरी भएर सम्धि, अब भाउजू पनि उसको घरमा अब सम्धि बिमारी भइरहन्छ र राम्रो सम्धीहरूसँग बोलेर आउने भन्नुभएको छ। तपाईँहरूले ठिकै कुरो त भन्नुभयो र मलाई पनि धेरै खुसी। आजै गर्दाखेरि चाहिँ अब झन् ढिलो समय होला भन्ने कुरो भएर भरे भोलि
म त फुपाजु भइगयो, उहाँ चाहिँ दाजु भन्नाले यहाँ दाजुहरूको के अरे?
बेहुलीको बडा बुवा।
दाजुभाइ। ठुलो बुवा, त्यो भदैनीको ठुलो बुवा। उहाँ चाहिँ मामा भइहाल्नुभयो त, उहाँले पनि भन्दा हुँदै।
हजुर, मभन्दा ठुलो दाइ।
जेठो।
अनि म।
माइला।
तपाईँको सम्धि।
माइला, माइला यहाँ कान्छा, यहाँ कान्छा भइहाल्नुभयो। उहाँ काइला दाजु।
आइज, आइज न, आइज न।
साइला।
म साइला।
काइला।
कान्छा। म बडा बुवाको छोरा हो।
हामी चार भाइ थियौँ, एक भाइ घरमा
उहाँ चाहिँ मामा।
कि ठुलो फुपा कि?
मेरो दाजु, फुपा भन्यो, मेरो दाइ उहाँ।
सर्कसमा काम गर्छ अहिले।
थिएटर।
थिएटर। मेरो छोरा हो त किन भन्दिनँ म?
किन भन्दिनँ म?
अरू अब सब
अब अनि एउटा कुरा अझै छ सम्झिनु। अनि फेरि उनको रिटर्न हुनु पर्यो।
हजुर।
सुर्ता गर्ने।
दुलहन सुर्ता गर्नु।
त्यो सम्बन्धमा
3 दिनैमा हुन्छ क्या तपाईँ कसरी यहाँको?
हजुर।
3 दिन होइन?
हजुर, तिनै हो नि।
तिनै दिन हाम्रो।
हजुर।
3 दिन हो।
किन अब बेसी धेरै बढाइकन राखेपछि यहाँ
3 दिनमै ठिक हुन्छ।
3 दिनमै ठिक हो। अब आज सोमबार होइन?
सोमबार आज। आज सोमबार, मंगलबार। सोम कि बुधबार राम्रो छ, बुधबार।
यहाँ छ, यहाँदेखि चल्दैछ।
राम्रो
अब यो सम्झिने अलग
उता जाने बेला पनि फर्किँदा।
अहिले गरेको राम्रो।
सम्धि मिलनमा
त्यही हो।
मै उबल मारने।
अब यताको हाम्रो रीतिरिवाजमा के के भयो? यताको सबै भइसकेको छ, के छ हौ? पण्डितजीलाई बोलाउन।
बेहुलाले पैसा निकाल्दै गरेको, पैसा निकाल्दै गरेको भिडियो।
निकाल्दै गरेको।
मेरो जुत्ता लग्यो, म दिदी लगिहाल्छु। जुत्ता छोडिदिन्छु, दिदी ठुलो हो।
जुत्ता लगाइ पनि दिनु पर्यो है। जुत्ता लगाइ।
अब लगाइदिन्छ, लगाइदिन्छ।
साली छोडेको ब्रो। अब साली अब बस्नु अब।
अगाडि दिदीको
18-19 हजार।
कति हजारमा अरे यो? 12,000मा। 12,000 प्लस 6,000, 18, 19,000 पुगेछ है ल।
जुत्ताको प्राइस। अलिकति आज
के सरप्राइज? कस्तो फिल भनेको?
आज माइजू होजु लाउनु पाउँदा कस्तो फिल भइरहेछ आज?
ह्याप्पी भइरहेछ। फिलै अब ह्याप्पी हो, खुसीको दिन।
जुत्ता पाएर खुसी गर्नुभयो? बुद्धलाई सोल्टी टिपेर हिँड भनेर मान्दै मान्दैन। हामीले सोल्टी टिप्नै पर्छ, सोल्टीहरू चाहिँ।
यहाँ बस, यहाँ त। कपिला यहाँ बस।
र प्रमाण राख्दै सम्झिँदै म के भन्न चाहन्छु भने, म विराटनगर बस्ने श्री उग्रनारायण राईको कान्छो छोरो पूरन राई, बेहुलीको कान्छा मामा। म के वचन दिन चाहन्छु भने, चुलाचुली इलाम जिल्ला चुलाचुली गाविस क्यारे गाउँपालिका बस्ने आस बहादुर साम्पाङ राईज्यूको जेठो छोरा, माइला छोरा श्री सन्तराज साम्पाङ राईज्यूलाई यहाँ मेरो माइला भेना श्री मधुसूदन राई, दिदी मनोरमा देवी राईको कान्छी छोरी कविता राईलाई आजदेखि हजुरको छोरा सन्तराज राईलाई बुहारी स्वरूप अथवा ज्वाइँ सम्झी मैले एक दिएँ, दुई दिएँ, तिन दिएँ भन्न चाहन्छु।
तपाईँहरूको छोरा भोलि फल्ना परिवार यसो आसपास परिवार आना आशा पकाएर लगेर मेरो छोरी चेलीलाई दुःख दिन्छ कि गाली बेइज्जत गर्छ कि हरेक हुन्छ कि भन्ने चिन्ता नगरिदिने होला। सट्टा तपाईँको छोरी हाम्रो बुहारीलाई छोरी ससुरा हो, हाम्रो छोरी अर्काकोमा जान्छ, अर्को छोरी, त्यस्तै चिन्ता नलिनु होला। अब यस्तै शुभ काममा मात्रै हामी भेटौँ। हामीले हाम्रो ढोकबेतको पनि हामीले लगभग लगभग यो साउन नलागी असारभित्रै सकौँ भन्ने विचारधारणा।
हजुर।
तपाईँहरूको सम्धिले पनि त्यस्तै कुरो राख्नुभएको छ। म समाचारी त्यसरी नै म भनिदिन्छु मेरो दाजुलाई पनि है। र अब फोनमा यहाँ तपाईँको ज्वाइँहरूसँग, छोरीसँग, सम्धिहरूसँग पनि बोलिरहनुहोस्।
हजुर।
त्यसरी हामी सबैले राम्रो तरिकाले ढोकबेत पनि गरौँला सम्धि भन्दै अब यसो भन्दै म पनि यति नै, धेरै बोल्नु पनि
हजुर।
बोल्नु जानिँदैन, नजानु भन्दा पनि अलिअलि बोल्नै पर्ने बाध्यता हुन्छ होइन।
हजुर। हजुर।
त्यति नै।
अनि ले गर्दा मेरी भान्जी न एउटा जातीय भाषाले को त्यति ज्ञान छ, न कि एउटा शुद्ध देवनागरी भनौँ नेपाली भाषा पनि त्यति बोल्न नआएकोले गर्दाखेरि कुनै कुनै शब्द सुन्दा हास्यास्पद पनि हुन सक्छ, त्यसलाई सहज किसिमले लिइदिनु होला। र थुप्रै कुरामा ज्ञान अनुभवको कमी छ उनमा, जुन हजुरहरूले आफ्नो कुलमा आफ्नो परिवारमा उसलाई विज्ञ बनाउँदै लानुहोला भन्ने आश सहित आशा गर्दछु।
उहाँको परिवारभित्र अब ससुरा, आफ्नो परिवार, देवर भए, देउरानीहरू, भाषा अब नेपाली भाषा कुरो भने एक हप्ता पनि लाग्दैन। तपाईँ हाम्रो यो बुहारीलाई, तपाईँको छोरीहरूलाई, के भान्जीहरूलाई अब यति साह्रो यहाँ अब त्यति अब हाम्रो नेपाली भाषा लोप भएको देखिएन। यति सबै तपाईँ हामी बोलिरहेको छौँ।
हजुर।
योभन्दा अरू के चाहिँ बोल्नु छ र? सबै कुरो बुझिहाल्नुहुन्छ।
रहन सहन सिकाउनु पर्यो।
त्यो त नयाँ बुहारी एक दुई दिन त घरको अगाडिको सासू ससुरा, आफू श्रीमान, आफ्नो नन्दले यसरी भाउजू, यसरी श्रीमती, यसरी यसरी बुहारी त भन्नै पर्यो।
हजुर। हजुर।
त्यसरी हो नि।
भन्ने हाम्रो
हामी सिकाइहाल्छौँ नि सम्धिनी, यहाँ त सुर्ता नमान्नु।
अब छोरी त दिइहाल्नु भयो, भाँडा भान्सा बनाउनु भने हामी सिकाउने काम त सिकिहाल्नुहुन्छ उहाँको बुहारीले गएपछि।
बिस्तारै बिस्तारै हामी एकैचोटि जान्ने त अर्काको ठाउँमा गएर कोही पनि जान्ने छैन, हुँदैन, होइन? सिकाउँदै बिस्तारै बिस्तारै सिकाउँदै लाने हो नि त हाम्रो।
त्यसो त फिलिपिनको लिएर नेपालमा लिएर फिलिपिनी सिकिरहेको छ त।
मलेसियनहरू पनि छ नि त।
सिकिरहेको छ त। इन्डोनेसियाको मान्छे लिएर यहाँ नेपाली अरू के दिनु पर्ने?
यो घरमा नढुक्नु है बाबु। यो हामीहरूको। उता बाल्दैन होला यो चौमुखी दियाहरू।
सैयद फर्जंद परवेज सैयद, आपका निकाह।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे।
कबूल है?
कबूल है। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ओ, फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ऐसी विदाई हो तो, लंबी जुदाई हो तो, दहलीज दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
मेरे दिलबरो, बर्फें गलेंगी फिर से, मेरे दिलबरो, फसलें पकेंगी फिर से, तेरे पाँव के तले मेरी दुआ चले, दुआ मेरी चले।
बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो, केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। बाँचुन्जेल तिमीलाई नै हेर्ने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ। ओ बाँचुन्जेल तिमीलाई नै हेर्ने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ।
गाउँमा त है, गाउँमा दोकान दोकान हुन्छ यार।
यहाँ खोइ छ दोकान, कहीँ देख्नुभयो तपाईँले दोकान? यहाँ होला दोकान, यति यो टरामा त्यहाँ छ होला एउटा दोकान।
यहाँ आउन।
हात पक्रिनु न यसरी। खुवाइदिनु भएको भाउजू।
इमान्दारी भनेको
त्यसरी होइन।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोसाई, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
फुल फुल्यो पाखैभरि, सिउरिदेऊ कि एउटा टिपी।
मन झुम्यो फुलमाथि, लगाइदेऊ न खोपा परी।
हुन्छु तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि, जीवनभरि,
जीवनभरि, जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। मुस्कुरायो हिमाल पनि सुनको रङमा डाँडामाथि।
झुक्छ मेरो शिर सृष्टिकर्ता तिम्रो अघि, जीवनभरि, जीवनभरि,
जीवनभरि, जीवनभरि। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ न मायालुको देशमा माया खोजी आइपुगे म। लौ न सम्हालिदेऊ मलाई, हराउने पो हो कि कतैमा।
लौ न मायालुको देशमा माया खोजी आइपुगे म। लौ न सम्हालिदेऊ मलाई, हराउने पो हो कि कतैमा।
जोबनलाई रोक्न नि छेक्न सकिँदैन, खोला जस्तै बग्दो रहेछ थुन्न सकिँदैन। जोबनलाई रोक्न नि छेक्न सकिँदैन, खोला जस्तै बग्दो रहेछ थुन्न सकिँदैन।
लौ न कोही छ कि पिरती बुझिदिने नौलो ठाउँमा। लौ न मायालुको देशमा माया खोजी आइपुगे म।
चौतारी के गर्नु र जहाँ छाया हुन्न। हो जिन्दगीको अर्थ हुन्न जहाँ माया हुन्न, त्यो चौतारी के गर्नु र जहाँ छाया हुन्न।
लाली चढिसकेछ आज मेरो रातो गालैमा, लौन मायालुको देशमा माया खोजी आइपुगे म।
भाउजू बोट गर्नु न त, दाइको हात मिलाउनु ल।
गर्ने भनेको चाहिँ तपाईँले भगवानको शरणमा रहेर, भगवानको छत्र छारीमा रहेर चाहिँ बल, शक्ति र आशिष मागेर मात्र सम्भव छ। त्यसैले गर्दा सधैँ हृदयमा माग र भगवानलाई राख्नुहोस्। यहाँको शिरदेखि पाउसम्म यिनीहरूले शक्ति नै शक्ति भएर यहाँले गर्नुभएको काम कार्य हरेक कुराहरू सफल भएको होस् भन्दै आजको ह्याङछेन कार्यक्रममा जति हामीले बोल्छौँ यो सबै कुरा साँच्ची नै फलदायक भएर गएको छ। धेरैको हामीले देखेका छौँ, धेरै जीवन अन्त्य भएको छ। त्यसले गर्दा यहाँ सबैको निम्ति हामी धन्यवाद गर्दै अब अन्तिम आत्मिक
सबैले आजको कार्य सफल होस् भनेर मनमा सोचेर अर्पण गर्दा
कसले जित्ने?